Hello guys, welcome to our new video. हजुर सबैलाई नयाँ भिडियोमा स्वागत छ। आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेँ, तर भिडियो चाहिँ के को बनाउने भनेर म सोच्दैछु। म आउँदै हुनुहुन्छ के अरे माथि, अब म उहाँलाई सोधौँला हामी आज के को भिडियो हाल्ने भनेर। हजुर म देखाउँछु है त, म आउँदै हुनुहुन्छ माथि।
ल बुहारी, आज हाम्रो घरमा मासु आयो, मासु,
के को मासु ल्याउनु हो?
बँदेलको मासु।
मेरो मामुको सासु।
अनि बँदेलको मासु ल हेर्नु है, हेर्नु। ए बँदेलको मासु, बँदेलको मासु, फलै फल मासु रहेछ बँदेलको।
फलहरू फल छ त
अब यो बँदेलको मासुलाई
जङ्गल के गरेर पकाउनु पर्छ? म
अब यसलाई यहाँ कुकरमा हाल्ने, एक सिटी लगाउने।
अनि
ओहो, एक सिटी त होइन, दुई सिटी लाउनु पर्ला जस्तो छ, साह्रो रहेछ, छिप्पिएको रहेछ।
के छिप्पिएको
जङ्गलीको बँदेल, जङ्गलको बँदेल रहेछ। सेतो चाहिँ रहेन रहेछ। ए रातो, ए रहेछ रहेछ, सेतो पनि रहेछ। ए सेतो पिस पनि रहेछ है। एक सिटी, एकै सिटी लाउनु, पाके पाकेछ नपाके कन्तीमा। अनि यसलाई यसरी हालेर सिटी लाउने। आज बँदेलको मासु खाने भइयो। ल है, बँदेलको मासु खाने भए आउनु है, को को आउने हो। आज हाम्रो घरमा बँदेलको मासु पाक्छ। पछाडि थोरै पानी हालेर यसो एक सिटी लाएर बफ्याउने हाल्यौँ। अनि त्यस पछाडि
सिटी लगाइदिउँ।
सिटी लगाइदिउँ, एक सिटी। लु अब एक सिटी, अब सिटी लाग्यो।
म यी मासु पाएको यो चाख्नु त कस्तो भयो, पाकेको छ कि छैन, अनि कस्तो मिठो भयो कि भएन, नुन लागेको छ कि छैन,
बँदेलको मासु पाक्यो। हाम्रो घरमा बँदेलको मासु तर बँदेलको मासु त कस्तो फलै फल मात्रै छ त। चाखौँ है त,
पाके खाल।
मिठो भयो पाकेको।
म के गर्नु थाल्नु हजुर?
अब यो प्याज लडाएको, यो प्याजको ठुल्ठुलो गाँठो लाग्छ अरे। प्याज लडायो भने प्याजको मलै यही हो अरे, गाँठो लाग्छ भन्छन्, त्यही भएर लडाइदिएको। अब कत्रो गाँठो लाग्दो रहेछ हेरौँ है त। अहिलेसम्म गाँठो लागेको छैन, प्याज होला जस्तो छैन यसपालि। अब लडाउँदै जाउँ, गाँठो लागेपछि फेरि यत्रो यत्रो फलेछ भने देखाइदिउँला, लागेन छ भने त के देखाउनु र। पानी पनि पटाउने बेला भएको रहेछ प्याजमा। प्याज सबै सुक्खा भएछ। यतिखेर त पानी भरि पार्नुपर्छ अरे प्याजलाई। पानी चिसो ओभाउनै दिनुहुन्न रे, चिसो ओभाएछ। अब आज भरे टन्न पानी हाल्नु पर्ला। यो लडाएपछि पानी हाले हाले गऱ्यो भनेदेखि प्याज पानी हाले हाले गर्नुपर्ने छ प्याजलाई चाहिँ। यही हाम्रो प्याज खेती अब एक वर्षलाई खानालाई पुग्छ कि भनेर भनेको, प्याज फल्यो भने चाहिँ पुग्छ होला एक वर्ष खानालाई।
अब यो चाहिँ कहिले उखाल्ने हो?
यो प्याज अब वैशाखमा उखाल्ने, फल्यो भने त एक वर्षलाई पुग्छ हामीलाई ढुक्कै।
दुईजना भएर हामी सबै प्याज लडाइसक्यौँ। अब कतिको डल्ला लाग्छ के लाग्छ भने हजुरलाई पछि यो भिडियो देखाउने नै छु हामीले। आजको लागि यति नै। कस्तो लाग्यो हाम्रो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching guys.